एउटा पृथक कथा, सङ्कल्प, सङ्घर्ष अनि लक्ष्य बीचको, जो आफ्नो क्षमता, लगनशीलता अनि सकारात्मक सोचका कारण समाजमा सम्मानित स्थान तथा अलग पहिचान बनाउन सफल व्यक्तित्वहरूको अनुभव र अनुभूतिहरूलाई समेट्ने प्रयासका साथ हामी उपस्थित भएका छौँ। नमस्कार अनि स्वागत छ नाइस टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम सङ्कल्पमा। म नारायणी थापा। बदलिँदो आधुनिकीकरणले समाजलाई धेरै प्रगति र विकासतर्फ उन्मुख गराउनुका साथै नयाँ प्रविधिले विश्वलाई साँघुरो बनाउँदै लगिरहेको अवस्थामा मानवीय भावना र आत्मीयतामा भने क्रमशः ह्रास आइरहेको देखिन्छ। परिवारमा विखण्डन, मानिस मानिसबीच अमानवीय व्यवहारका कारण नै केही अशक्त वर्गहरू परिवार र समाजबाट नै तिरस्कृत भई सडकमा नारकीय जीवन व्यतीत गर्न बाध्य हुनु परेको अनगिन्ती घटनाहरू हाम्रै समाजमा यत्रतत्र देख्न सकिन्छ। तर असंख्य मानिसहरूको भिडमा पनि केही मानिसहरूमा भने साक्षात् भगवानको रूप भेट्न सकिन्छ। आफ्ना अनगिन्ती सपना, चाहना र महत्त्वाकांक्षालाई तिलाञ्जली दिएर अशक्त, अनाथ र असहाय वर्गहरूको सेवामा आफ्नो सम्पूर्ण जीवन अर्पण गर्ने तिनै मध्येकी एक हुन् दीक्षा चापागाईं। एउटी किशोरी जब अनगिन्ती सपना बोकेर काठमाडौँ आउँछिन् तब काठमाडौँभित्रको अर्को कुरूप पाटोले उनको मन छुन्छ। उनी अभाव, गरिबी, शारीरिक अशक्तका कारण परिवार र समाजबाट अपहेलित र तिरस्कृत भई सडकमा नारकीय जीवन व्यतीत गरिरहेका मानिसहरूको पीडा र रोदन र घाउहरूमा मलम लगाउन सडक सडक भौतारिरहिन्। उनले आफू जिउनुको औचित्य र तात्पर्य तिनै असहाय मानवहरूको निस्वार्थ सेवामा खोज्न थालिन् र अन्ततः सन् 2002मा सम्पूर्ण जात, धर्म, लिङ्ग र वर्गका असहाय, अशक्त, अनाथ र दिनदुखीहरूको उद्धार र सेवाका लागि भनेर पबित्र समाज नेपालको स्थापना गरी उनीहरूकै सेवामा आफूलाई समर्पित गरिरहेकी छिन्। आउनुहोस् तिनै समाज सेवाकी प्रतिमूर्ति दीक्षा चापागाईंको जीवनको आरोह अवरोहहरूलाई नजिकबाट निहाल्ने प्रयास गरौँ। गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका। मबिबी शाहद्वारा रचित उक्त गीतले एउटी आमाको आफ्ना सन्तानप्रतिको अथाह ममतालाई दर्शाउँदछ। पक्कै पनि एउटी आमाका लागि कोही सन्तान महलमा अनि कोही सन्तान सडकमा बेवारिसे देख्नु पर्दाको पीडा त असीमित हुन्छ नै। त्यस्तै उनी एक आमा सडक पेटीमा आफ्नै बाबु आमाबाट त्यागिएका सन्तान र आफ्नै छोराछोरी र आफन्तद्वारा तिरस्कार र अपहेलित भएर बेवारिसे भएका वृद्ध वृद्धाहरूको नाजुक अवस्था देख्न नसकी उनीहरूको सेवा र संरक्षणमा आफ्नो जीवन अर्पण गर्ने दीक्षा चापागाईं। उनी पबित्र समाज नेपालकी अध्यक्ष। उनको करुणा, त्याग र निस्वार्थ भावको कर्मका कारणले नै सबैबाट उनले आमा जस्तो पवित्र उपनाम पाएकी छिन्। उनको धरती जस्तै विशाल मन अनि ममताको छहारीमा आफ्नै परिवार समाजले उपेक्षा गरेर जिन्दगीको अन्तिम बिन्दुमा पुगेका सबै उमेर, वर्ग र लिङ्गका मानवहरूले आश्रय पाएका छन्। आफ्ना सम्पूर्ण गुमाएर पनि जीवनको फेरि अर्को अध्याय सुरुवात गर्ने अवसर पाएका छन्। उनले आफू जिउनुको औचित्य र तात्पर्य तिनै असाहय मानवहरूको निस्वार्थ सेवामा भेट्टाएकी छिन्। त्यसैले त उनी आफ्नो कर्मप्रति दृढ सङ्कल्प बोकेर अनेकौं चुनौती र सङ्घर्ष गर्दै अगाडि बढिरहेकी छिन्। उनको त्यही पुण्य कर्मले नै उनलाई आज समाजमा पृथक र सम्मानजनक स्थानमा ल्याइ पुर्यायो। बुबा तुलसी प्रसाद चापागाईं र स्वर्गीय आमा मणिकला चापागाईंकी 5 सन्तानमध्ये जेठी छोरीको रूपमा ताप्लेजुङ फुलबारीमा उनको जन्म भएको थियो। सहरी परिवेशबाट टाढा रहेको सुन्दर तर विकट ताप्लेजुङमा आजभन्दा 3-4 दशक अगाडि खेती किसानी गर्नु बाहेक जीवनयापनको लागि अर्को विकल्प थिएन। त्यसैले पनि उनको बुबा आमाको मुख्य पेसा र आय स्रोत नै खेतीपाती बन्यो। आफ्ना छोराछोरीको पालन पोषण र उज्जवल भविष्यका लागि बुबा आमाले गर्नुभएको सङ्घर्ष उनी आज पनि महसुस गर्दछिन्। आखिर उनी पनि त एक आमा हुन्। अभिभावकको जिम्मेवारी निभाउँदाका चुनौती उनले पनि त भोगेकी छिन्।
बुवा मुवा चाहिँ मेरो किसानी गर्नुहुन्थ्यो, खेती किसान गर्नुहुन्थ्यो। अनि बुवा हलो जोत्ने, मम्मी खाना पकाउने, बच्चाहरू हुर्काउने, अनि त्यस्तै तरकारीहरू लगाउने बारीमा, त्यही काम गर्नुहुन्थ्यो। मेरो आमा चाहिँ पारी तोक्मे डाँडा बजारमा शनिबार शनिबार भएपछि जहिल्यै टमाटर, खुर्सानी अनि तरकारीहरू यस्तो घिरौला, लौका होइन, बारीमा जे फलेको छ होइन, करेला, तिते करेला लिएर जहिले बेच्न जानुहुन्थ्यो। मैले थाहा पाउँदाखेरि म पहिलो छोरी,
कतिजना दाजुभाइ?
मेरो दुईजना भाइ दुईजना बहिनी, म जेठी छोरी घरको। एकदमै दुःख पनि थिएन, सुख पनि थिएन, सामान्य थियो। हामीलाई खान लाउन बस्नलाई बुबा आमाले त्यति साक्षर हुनुहुन्न थियो बुबा आमा, तर पनि दुःख गरेर बुवाले आमाले हामीलाई पढाउनु भएको थियो, सबै छोराछोरीहरूलाई भेदभाव नगरिकन। अनि खान लाउन दिने, पढाउने, अनि बिहान बेलुका खेती किसान काम गर्नुपर्ने, बारीमा घाँस काट्नुपर्ने, अब यस्तो हुन्छ नि, अन्न बाली लगाउने खेरमा लगाउनु पर्ने। हाम्रो तल्लो बारी माथिल्लो बारी भनेर भन्ने हाम्रो थियो। अनि हाम्रो र एउटा जुके खेत भन्ने थियो, सानो खेत, अनि हाम्रो एउटा चोक्टी खेत भन्ने थियो र हाम्रो घरभन्दा अलिकति टाढा। अनि त्यहाँ हामी धान रोप्न आउने। अब म अलिकति ठुलो भएपछि त आमा बुवासँगै आउने गर्थेँ म पनि, पराल बोक्न आउने, अनि धान काट्न आउने, कुन्यु लाउन आउने, दाइँ गर्न आउने। खेतमै चाहिँ खले जाँतो पकाउनुहुन्थ्यो आमाले, कालो दाल अनि माम पकाउनुहुन्थ्यो खाने, अनि त्यस्तै गर्थ्यौँ।
जो मानिसको साथमा ममतामयी आमा र कर्तव्यनिष्ठ बुबा हुन्छन्, ऊ संसारकै सम्पन्न हुन्छ। ऊ कहिल्यै गरिब हुन सक्दैन। त्यसैले त मानिसको बाल्यकाल चाहे जस्तोसुकै अवस्था, सम्पन्न या त विपन्नतामा बित्योस्, त्यसले त्यति ठूलो भूमिका नखेल्ला, तर महत्त्वपूर्ण त आमा बुबाको काख, ममता र परिवारको साथ नै हुन्छ। जीवनको त्यो क्षण नै सायद सर्वाधिक रूपमा यादगार बनिदिन्छ। गाउँले परिवेशमा बितेका उनका बाल्यकाल र किशोर अवस्था साँच्चै उनका लागि अत्यन्तै प्रिय छ। त्यति बेलाको परिवेशमा पनि उनले छोरा र छोरीमा विभेद कहिल्यै भोग्नु परेन।
पढाइ चाहिँ त्यही चोकपुरमा हाम्रो घरभन्दा अलि पर एउटा स्कुल छ, त्यहीँ पढेँ मैले 7 क्लाससम्म। अनि त्यसदेखि पछाडि चाहिँ मैले फुलबारीमा पढेँ, मेरो मामा घरमा बसेर फुलबारी स्कुलमा पढेँ। अनि त्यहीँबाट मैले एसएलसी पास गरेँ। मैले त्यो आज सम्झिँदाखेरि चाहिँ एकदमै काली लाग्छ आफ्नो विगत होइन। मलाई कस्तो मेरो गाउँमा जान पनि मन लागेको छ अहिले। अनि जहिले स्कुलबाट फर्किँदाखेरि आमाले कहिले मकै भुटेर, कहिले इस्कुस उसिनेर, अहिले पनि इस्कुस कस्तो मनपर्छ मलाई त के उसिनेको इस्कुस उसिनेर, अनि कहिले चाहिँ यस्तो मकैको रोटी बनाएर खाजा बनाइदिनु हुन्थ्यो। त्यतिखेर गाउँघरमा रेडियोहरू थिएन, टेलिभिजन पनि थिएन, बाटोघाटो पनि थिएन त्यस्तो, सहर बजार बिजुली बत्ती त केही देखेकै थिएन हामीले त, मैले त गाउँमा हुँदाखेरि। अनि त्यहाँदेखि मैले 9 क्लास पढ्दाखेरि मात्रै खुट्टामा चप्पल लगाउन पाएको। 9 क्लाससम्म चाहिँ त्यतिकै खाली खुट्टा नै उकालो ओह्रालो गरेर पढ्नु पर्थ्यो। माथि 8 क्लास पढ्न थालेपछि त 3 घन्टा 4 घन्टा लाग्थ्यो हामीलाई हाम्रो घरबाट स्कुल पुग्नको लागि। अनि आउनको चाहिँ ओह्रालो अलिक छिटो हुन्थ्यो, अनि 3 घन्टामा हामी आउँथ्यौँ। मलाई फर्किन मिल्ने भएदेखि त्यो बाल्यकालमा त्यही गाउँमा होइन, त्यही तल्लो बारीमा, त्यही माथिल्लो बारीमा, अनि त्यहीँ जान मन छ, तर मिल्दैन होइन। तर पनि त्यो बाल्य अहिले चाहिँ अहिले जुन जीवन छ होइन, त्योभन्दा चाहिँ त्यो जीवन एकदमै रमाइलो थियो। एकदमै के भन्ने हो त, एकदमै कति सुन्दर थियो कि मैले एसएलसी सेकेन्ड डिभिजनमा पास गरेको थिएँ।
कति सालतिर?
कति साल बिर्सेँ मैले, 54-55 हो कि त्यस्तै कति हो।
काठमाडौँ सहर अनगिन्ती सपना र रहरको सहर। उनले पनि धेरै काठमाडौँ सहरबारे रोमाञ्चक र कौतूहलताले भरिएको किस्साहरू सुनेकी थिइन्। सहरी इलाकाबाट टाढा दूरदराजमा रहेको ताप्लेजुङ फुलबारीमा विकासका पूर्वाधारहरू केही नहुँदा पनि उनले एसएलसीसम्मको अध्ययनलाई त्यहीँ पुरा गरिन्। तब कम्प्युटर सिक्ने धोको र उच्च शिक्षाका लागि अनगिन्ती सपनाहरू सजाउँदै उनको यात्रा काठमाडौँतिर मोडियो। सायद त्यो यात्राले अर्को गन्तव्यतिर डोर्याउँदै थियो, उनको कर्मको बाटो पहिल्याउँदै थियो अनि आम मानिसहरूको भन्दा फरक शैलीमा उनको जीवनको यात्रा तय हुँदै थियो।
कम्प्युटर सिक्ने मेरो इच्छा के, जसरी भए नि कम्प्युटर सिक्छु, कम्प्युटर भने के हो भनेर भन्ने जान्ने इच्छा थियो कि। मैले सुनेको थिएँ कम्प्युटरको विषयमा, तल छुँदाखेरि माथि अक्षर आउँछन् अरे, लेख्नु पर्दैन अरे भनेर भने त्यतिखेर मैले न गाडी देखेको थियो न टेलिभिजन देखेको थियो, अब केही पनि देखेको थिएन। मलाई त फोन पनि थाहा थिएन कि केही पनि थाहा थिएन। गाउँमा त there is nothing. त्यही बुवाले किनेको एउटा रेडियो थियो, त्यही रेडियोले गीत गाएको थियो, गीत गाउँथ्यो, कुन ठाउँ होला कुन गाउँ होला काठमाडौँ सहर भन्ने त्यो चिनो फिल्मको गीत छ नि। अनि त्यो गीत सुन्दाखेरि चाहिँ लाग्थ्यो यो काठमाडौँ सहर भन्ने कस्तो होला, यो राजधानी सहर होइन। अनि त्यहाँ पुगेपछि त जिन्दगीका धेरै सपनाहरू पुरा होलान्, त्यहाँ पुगेपछि त मेरो संसारै अर्कै होला होइन, त्यहाँ कसरी पुग्ने होला, त्यहाँ त भाग्यमानीहरू मात्रै पुग्न पाउँछन् होला होइन। अनि के भने नि अब यो चाहिँ मेरो ड्रिम थियो कि एउटा मेरो सपनाको सहर जस्तो पनि थियो कि यो सहर होइन। अनि त्यहाँ जाने, कम्प्युटर सिक्ने, मेरो इङ्ग्लिस खासै राम्रो थिएन। मैले स्कुलमा अब 4 क्लाससम्म 4 क्लाससम्म पढेपछि मात्रै मैले एबिसिडी पढेको। मेरो इङ्ग्लिस खासै राम्रो थिएन, इङ्ग्लिस धेरै राम्रो जान्नुपर्छ अरे, अनि मात्रै इङ्ग्लिस जान्नेले मात्रै कम्प्युटर सिक्न सक्छन् अरे भन्ने सुनेको थिएँ मैले। घडी पनि थाहा थिएन मलाई, रेडियो पनि थाहा, त्यो रेडियो त्यही बुवाले किनेर लिएर आएको थियो, टेलिभिजन थाहा थिएन, केही पनि थाहा थिएन। एउटा मेरो गाउँको मेरो एकजना साथी काठमाडौँ आएको थियो एकचोटि, अनि उसले चाहिँ काठमाडौँबाट फर्किँदाखेरि चाहिँ घडी लिएर गएछ के, घडी लाएर गएछ। अनि एक दिन बजार जानु थियो, मलाई कस्तो घडी लाउन मन लागेको थियो कि, अनि उसको घडी एक दिनको लागि मागेर मैले जसरी भए तिम्रो घडी देऊ, तिम्रोमा 2 दिन धान रोप्न आइदिन्छु भनिकन, अनि उसको घडी मागेर घडी लाएर गएको। अनि लामो बाहुला गरेको सर्ट फ्रक लाउँथेँ म त्यतिखेर होइन, कहिले जामा कहिले सर्ट फ्रक लगाउँथेँ।
अनि त्यो सर्टको बाहुला हुन्छ नि, घडी लगाएको छ भने देख्नु पर्यो नि अब भनेर मैले चाहिँ एउटा बाहुलो चाहिँ यत्तिकै लामै हुन्थेँ। अनि घडी लगाएकोतिरको बाहुलो चाहिँ यसरी बाहुलो छोट्याएर यसरी दोबारेर अनि घडी यसरी घडी लगाएको हात चाहिँ देखाएको कि मैले, ताकि मैले घडी लगाएको छ आज भन्ने कुरा सबैले देखुन् भन्ने त्यो मेरो एउटा हुन्छ नि बालकपनको त्यो एउटा के भन्छ नि त्यसलाई रहर के। अनि त्यसो गरेर गएको त्यो मलाई याद छ कि अहिले। त्यहाँ एउटा हाम्रोमा फुगुवामा एउटा मेला लाग्थ्यो, त्यहाँ हल्लुडे सक्खर भन्थ्यो, यो अहिलेको हुन्छ नि यो के भन्छ त्यो एउटा सक्खर पाउँछ नि चाकु के, चाकुलाई चाहिँ गाउँमा हल्लुडे सक्खर भन्छन् के, त्यसै त्यस्तै त्यसको हुन्छ। तर यही चाकु त्यही हो कि होइन थाहा छैन मलाई त। त्यहाँ चाहिँ उखुको बनाउँथे होइन। अनि त्यहाँ त्यो बजार, त्यो मेला बजारमा आउँदाखेरि अनि उसिनेको तरुल हल्लुडे सक्खर खाएर हामी जान्थ्यौँ। अनि म त्यसरी त्यहाँ त्यो बजारमा आउँदा घडी लाएर आइरहेको थिएँ कि त्यो त्यतिखेरको सम्झना। अनि गाई बाख्रा चराउने, बिहान बेलुका अब घरमा काम गर्ने, आमालाई धान रोप्न यस्तो सघाउने, कोदो रोप्ने, अनि त्यस्तै गर्थ्यौँ गाउँको। अब स्कुलमा यहाँ अहिले जस्तो गेम थिएन होइन, अहिले ब्याडमिन्टन फुटबल अनि यो हो भन्ने त केही पनि थाहा थिएन। उहाँ त टक्करलाई खेल्ने, कबड्डी खेल्ने हामी होइन, डन्डी बियो खेल्ने गाउँमा स्कुलमा हुँदाखेरि त्यस्तै गेमहरू हुन्थ्यो। अनि त्यही यो कम्प्युटरको बारेमा चाहिँ जस्तै सुनेको मात्रै थिएँ कि मैले, मलाई खासै थाहा थिएन। अनि त्यहाँदेखि चाहिँ एसएलसी पास गरे पछाडि एक दिन केटा माग्ने पनि आयो मेरोमा, हाम्रोमा मलाई माग्नको लागि बिहा गर्न भनेर। तर चाहिँ अब बिहा गर्ने त्यस्तो कुरै कुनै सोचै भएन। अनि मैले चाहिँ एसएलसी पास गरे पछाडि अनि कम्प्युटर सिक्न भनेर काठमाडौँ आएँ म पहिलो फर्स्ट टाइम। त्यो मैले सम्झेँ त्यो साउनको बेला हुनुपर्छ जहाँसम्म, असार या साउनकै बेला होला सायद। अनि फिदिमसम्म मात्रै गाडी जान्थ्यो त्यतिखेर। म फिदिमसम्म हिँडेर आउनको लागि मलाई एक दिन लागेको थियो ताप्लेजुङबाट।
कोसँग आउनुभयो?
एक्लै आएँ म फिदिमसम्म। अनि फिदिमसम्म एक्लै आएँ। अनि गाउँ फिदिममा चाहिँ एकजना हाम्रो गाउँको मान्छेको चाहिँ कस्मेटिक सप थियो कि, अनि कस्मेटिक सप भनेर भन्छ नि यहाँ अहिले चाहिँ, उहाँ चाहिँ मेकअपको पसल भनेर भन्थ्यो कि त्यतिखेर। अनि त्यहाँदेखि त्यो सप थियो उसको, अनि उसकैमा आएर बसेँ म। अनि फर्स्ट टाइम स्टोभ देखेको कि मैले त्यो खाना पकाउने, गाउँमा जहिले दाउरा बाल्ने होइन। अनि बिजुली बत्ती पनि त्यहीँ देखेको मैले फर्स्ट टाइम पहिलो दिन। अनि बेलुका खानासाना खाएर सुत्यौँ। अनि बिहानै म काठमाडौँ आउने, बिर्तामोड हुँदै आउनु पर्यो होइन। अनि उसले चाहिँ उहाँलाई भनेँ मैले, म चाहिँ काठमाडौँ हिँडेँ कि मलाई बिर्तामोडसम्मको टिकट काटिदिएर ल्याउनु हजुरले भनेर भने। अनि उहाँले टिकट काटेर ल्याइदिनु भयो। बिहान 4 बजेको टिकट थियो, म त 3 बजे नै गएर गाडी यसरी छोएर बसेको कि, वरिपरि घुमेको गाडी छुँदै छुँदै के कस्तो हुन्छ अब यसमा आज म चढ्दैछु होइन, अनि यो गुड्दा कस्तो हुन्छ होला, अनि म कस्तो फिल गर्छु होला होइन। अनि आज चाहिँ अब हिँड्नु पर्दैन, अब चाहिँ त्यो गाउँको घाँस दाउरा उकाली ओह्राली अब केही गर्नु पर्दैन, अब त सहर जाँदैछु होइन, काठमाडौँ सहर जाँदैछु, अब चाहिँ के होला भने त्यो एउटा हुन्छ नि एक्साइटमेन्ट के एकदम मन मलाई। म रातभरि त्यो गाडी चढ्ने भनेपछि रातभरि म बेचैन पनि भएँ कि एकदमै, म चाहिँ मलाई खासै निन्द्रा पनि लागेन। अनि म 3 बजे नै आएँ। अनि बसमा अनि भरे प्यासेन्जरहरू अरू आउनुभयो, ड्राइभरहरू सबैजना आउनुभयो। अनि बहिनी भित्र बस्नुहोस् भनेर नि म बसेँ गएर। अनि सबैजना बस्छन्, मलाई त बस्नै मन नलागेको कि उभिएर त्यो बाहिरको रमिता हेर्दै हेर्दै हिँडेको म त। अनि बहिनी बस्नुहोस् न सिटमा आफ्नो भन्छन्, आफूलाई चाहिँ बस्नु मन बाहिर रमिता घरहरू गुड्दै गरेको, अनि त्यहाँदेखि घरहरू गुडेको हो कि रुखहरू गुडेको हो कि होइन त्यस्तो देखिने कि। अनि बाटामा पनि ओर्लिनँ म त खासै। अनि त्यहाँदेखि बिर्तामोड आइपुगेँ। अनि बिर्तामोडमा आएर पनि अनि एक्लै थिएँ म, आयो एक्लै, आँट कहाँबाट आयो आएँ म एक्लै आएको म काठमाडौँ आउँदाखेरि पनि।
एक्लै चाहिँ आउने आँट
अनि बिर्तामोडमा आएर पनि त्यही गाडीकै मान्छेलाई त्यो फिल्मको त्यो दाइले नै भनिदिनु भएको थियो, बहिनी चाहिँ काठमाडौँ जाने हो, मेरो गाउँको बहिनी हो, यसलाई चाहिँ काठमाडौँ जाने टिकट त्यहाँ तपाईँहरू त्यहाँ पुगे पछाडि त्यहाँ भनिदिनु होला है, त्यहाँ सहयोग गरिदिनु होला उहाँलाई भन्नुभएको थियो। अनि उहाँहरूले नै मिलाइदिनु भयो। अनि मैले चाहिँ अहिले चाहिँ समोसा भन्छ, गाउँमा चाहिँ सिङ्गडा भन्थ्यो कि त्यतिखेर, अहिले पनि सिङ्गडै भन्छ नि गाउँ गाउँतिर मेरो विचारमा है। अनि मैले जुलबी किनेँ, अनि सिङ्गडा किनेँ, अनि त्यही झोलामा हालेर अनि सिटमा बसिरहेको थिएँ। म झ्यालको साइडमा बस्छु जहिले पनि, मलाई टाउको दुख्छ। अनि यसो झोलामा हालेर यसो निकाल्दै यसो गर्दै होइन, अनि देख्छ कि अरू मान्छेले खिसी गर्छन् कि होइन, अरू सबै अब अरू के के खान्छन् अनि आफूले खान्छन् कि भोक लागेको छ, अब यसो लुकाएर यसो गरेर खाने अनि यसो गर्ने, खाँदै खाँदै म सिङ्गडा खाँदै खाँदै काठमाडौँ आएकी मान्छे। अनि काठमाडौँ आएँ। आए पछाडि मेरो ठुलो बाको छोरा बुहारी बस्नुहुन्थ्यो भक्तपुरमा। अनि अहिले म सम्झिँदाखेरि चाहिँ म बबरमहलतिर ओर्लेकी रहेछु के अहिले मेरो उसमा भएअनुसार चाहिँ। अनि त्यहाँबाट उहाँहरूकोमा गएँ। अनि भोलिपल्ट दाजुले चाहिँ मलाई देखाइदिनु भयो कम्प्युटर सिक्ने ठाउँ पुतली सडकमा। अनि यहाँबाट मिनी बस चढ्ने, यहाँ ओर्लिने, अनि यहाँबाट बाटो काट्ने, किनभने यो सहरमा त म त पहिलो थिएँ होइन, फर्स्ट टाइम, मलाई थाहा छैन। अनि त्यहाँदेखि चाहिँ यहाँ ओर्लिने, यहाँ जाने, यहाँ सिक्ने, यस्तो कम्प्युटर भनेर देखाउनु ल्याउनु भयो भोलि पर्सिपल्ट। अनि त्यहाँदेखि चाहिँ अनि म आउन थालेँ भोलिपल्ट। एक दुई दिन त दाइले नै आफै लिएर आउनुभयो, लिएर जानुभयो, मलाई सहयोग गर्नुभयो होइन। अनि बिस्तारै अब मलाई लगभग लगभग थाहा भयो, किन बजारमा अब सबै एकै किसिमको घरहरू हुन्छ, अनि हराउँछ भनेर पनि, किनभने त्यतिखेर फोन सोन मोबाइलहरू पनि के पनि थिएन। अनि म गएँ पुतली सडकमा, अनि कम्प्युटर सिक्न मलाई भर्ना गरिदिनु भयो। पहिलोचोटि कम्प्युटरमा हात किबोर्डमा छ नि त्यो एसडिएफजी भनेर राख्दाखेरि अनि यसो गरेर राख्दाखेरि त म त फर्स्ट टाइम यसो थिचेँ होइन, अनि माथि स्क्रिनमा हेरेको त अक्षर आइरहेको के, अनि मैले जे सुनेको थिएँ गाउँमा त्यही हो रहेछ भन्ने लाग्यो है। म त कस्तो, मेरो कत्रो ठुलो सपना पुरा भयो आज होइन, फाइनल्ली म I am in front of the computer है। अनि मैले सिकेँ, अब म जान्ने, म सिक्छु होला, अब म जान्दछु कम्प्युटर भन्ने, म जाने भनेदेखि त कति अब मैले एसएलसी पास पनि गरेको छु, कम्प्युटर पनि सिकेँ भनेदेखि त कति चाहिँ म त के न के हुन्छ होला मेरो जीवनमा होइन। अब चाहिँ म त कस्तो सक्सेस हुने भएँ, कति सफल हुने भएँ, मैले धेरै कुरा जान्ने भएँ जस्तो मलाई एकदमै मनमा लाग्यो कि एकदम कन्फिडेन्स भयो। अनि त्यहाँदेखि सिकेँ मैले 2 वर्ष जति।
एउटी किशोरी जब गाउँको कञ्चन परिवेश छोडेर सपनाको सहर काठमाडौँमा आइपुग्छिन्, तब उनले सहरको झिलिमिली र रमझम मात्र देखिनन्, सहरभित्रको अनगिन्ती दुःख पीडाको विकराल रूप पनि देख्छिन्। गाउँमा अवश्य दुःख थियो, कडा परिश्रम र अभाव पक्कै थियो, तर माया, ममता, सहयोग र आत्मीयता थियो। कसैलाई चोट लागे मलम लगाउने हातहरू थियो। सहरमा सम्पन्नता थियो, तर सबै अन्जान, अपरिचित अनि कठोर मनका मानिसहरू थिए। सहरमा विचित्रको अर्को रूप, सडक पेटीमा अर्को एउटा जिन्दगी बेहाल, असाहाय, अनाथ र दिनदुखीहरू बग्रेल्ती थिए। तर त्यो सहरको कुरूप रूपलाई कसैलाई हेर्ने अनि त्यो रोदन पुकार सुन्ने फुर्सद थिएन। जब कम्प्युटर सिक्न उनी निस्कन्थिन्, तब यो दृश्यले उनी उत्सुक हुन्थिन्। उनलाई अजीब लाग्दथ्यो। उनी नजिक पुगेर उनीहरूलाई सुमसुम्याउँथिन् अनि त्यो पीडा, दुःख र रोदनले उनको मन चिमोट्दथ्यो। उनी भित्रको दया, माया र करुणाले उनको कदमहरू समाजसेवातिर नजानिदो तरिकाले क्रमशः डोर्याउँदै थियो।
चाहिँ म जहिले बसको साइडमा बस्ने होइन, झ्यालको साइडमा बस्ने म जहिल्यै। अनि झ्यालको दायाँ बाहिरपट्टि हेर्छु, घरहरू हेर्छु, बाटोमा मान्छेहरू गुडेको यस्तो होइन, बाइकहरूमा यस्तो दायाँ बायाँ हेर्छु नि। अनि देख्दाखेरि चाहिँ सडकमा मान्छे कोही यस्तो गरिरहेको हुन्छन्, कोही यसो गरिरहेको हुन्छन्, हात थापिरहेको हुन्छन्, कोही फोहोरमा लडिरहेको हुन्छन्। त्यति आजभन्दा 18 वर्ष अगाडि अहिलेभन्दा काठमाडौँ धेरै फोहोर थियो, हजुरलाई याद छ कि छैन होइन। धेरै अहिले त धेरै सफा देख्छु म, बाटो पनि ठुल्ठुलो फराकिलो भएको छ होइन। त्यति धेरै गल्लीहरू अनि यस्तो समाज सामाजिक संस्थाहरू पनि खासै त्यस्तो थिएन होइन। अनि धेरै फोहोरहरू, मान्छेहरू जतासुकै फोहोरमा, दिसापिसामा अनि फोहोरमा यस्तो फालिएको एकदमै विभत्स बिजोगसँगले कति बेवारिसहरू सडक पेटीमा देखिन्थे कि त्यति बेला। अनि सडकमा देख्छु यस्तो मान्छेहरू एकदम बिजोगसँगले, अनि ओर्लेर हिँड्दा पनि त्यो अहिले चाहिँ त्यस्तो मान्छे देख्यो भनेदेखि मान्छेहरू कसै पुलिसलाई खबर गरिदिने अथवा कुनै सङ्घ संस्थाको मान्छेलाई खबर गरिदिने होइन, भन्ने गर्छन्। त्यतिखेर चाहिँ खासै त्यस्तो पनि थिएन कि, अलिक कम भएर हो कि थिएन कि होइन। मान्छेहरू पनि त्यो नजिकै पुगेपछि नाक थुनेर हिँड्ने, अनि त्यतातिर त्यो नदेखे जस्तो गरेर हिँड्ने होइन, त्यो अलि त्यो लडेको मान्छेको नजिक पुगेपछि छिटो छिटो हिँड्ने होइन, अलि त्यस्तो गर्थे कि मान्छेहरू। अनि त्यो देख्दाखेरि मलाई एकदमै अचम्म लाग्थ्यो कि किन त्यस्तो गरेको होला बिचरा, त्यो बुढो मान्छे को होला, त्यो बुढी मान्छे को होला, कति लामा लामा नङ, त्यसको चाहिँ कस्तो लुगामै दिसापिसा गरेको रहेछ, कपाल त्यस्तै कति जुम्रा परेको होला, त्यसलाई कति नुहाउन मन लागेको होला, त्यसलाई त्यो शरीर कति भारी भएको होला होइन, यसका छोराछोरी कहाँ छन् होला, यसका बाबुआमा कहाँ छन् होला, यसको घर कहाँ होला, राति यो कहाँ सुत्छ, पानी पर्दाखेरि यसले कहाँ ओत लाग्छ होला, यो मान्छे के खान्छ होला, यसलाई कस्तो कति चाहिँ पेटभरि तातो खानेकुरा खान मन लागेको होला, तातो दाल भात तरकारी खाएर यसलाई कति हल्का शरीर हलुका बनाएर कति यसलाई चाहिँ एकछिन चाहिँ यसलाई आराम गर्न मन लागेको होला भन्ने त्यो म एकदमै त्यो इमेजिन गर्थेँ कि म त्यस्तो मलाई मेरो मनमा त्यस्तो फिल हुन्थ्यो कि। अनि म त्यो गाडीबाट ओर्ले पछाडि मेरो क्लास सुरु नहुन्जेलसम्म म गएर उनीहरूको छेउमा गएर एकछिन म कुरा गर्थेँ कि। अनि कोही मान्छे हुन्छ नि अब क्लासमा अथवा कोही मान्छेले कोही चिनेको मान्छे अथवा कोही मान्छेले मलाई नचिनेकोले पनि बाटो हिँड्नेले पनि मलाई चाहिँ कस्तो फोहोरी मान्छेसँग बोलिरहेको केटी रहेछ, यो के बोलिरहेको भन्छन् भनेर मलाई छि भन्छन् कि बा होइन, मलाई देखेर चाहिँ उनीहरू चाहिँ मलाई चाहिँ केही होच्याउँछन् कि होइन, केही भन्छन् कि भनेर म यसो सरले छ नि, यस्तो सरले यसो मान्छे यसो आयो भने यसो गरेर यसो गरेर मुख छोपे जस्तो गर्थेँ। अनि उनीहरू बाटो क्रस गरेर गएपछि अनि फेरि त्यो मान्छेसँग बोल्न थाल्थेँ कि म। अनि क्लास सुरु भएपछि कम्प्युटर सिक्ने, अनि फर्केर आउँदा नि एकछिन तिनीहरूसँग बात मार्ने होइन, बुवा तपाईँको घर कहाँ हो, आमा तपाईँको घर कहाँ हो, कोही कोही बोल्थे, कोही कोही चाहिँ बोल्दैन थिए, मेन्टली पनि प्रब्लम भएको हुन्थ्यो।
यो चाहिँ कहाँनिर थियो कम्प्युटर स्कुल चाहिँ?
यो चाहिँ पुतली सडकमा थियो, शङ्करदेव क्याम्पसको अगाडि थियो मैले सिकेको।
अनि बसाइ चाहिँ कहाँ थियो हजुरको?
बसाइ चाहिँ भक्तपुर थियो मेरो।
भक्तपुरदेखि आउनुभयो?
भक्तपुरदेखि आउँथेँ म बस चढेर, अनि मिनी बस चढ्थेँ त्यतिखेर बागबजार आउने, त्यही बस चढेर आउँथेँ म। अनि त्यसलाई एकछिन सोध्थेँ कि म, बुवा तपाईँ कहाँ के गर्नुहुन्छ, तपाईँको छोराछोरी छन् कि छैनन्, किन यसरी बाटामा, अनि मागेकोले तपाईँलाई के हुन्छ, के गर्नुहुन्छ, अनि राति कहाँ सुत्नुहुन्छ, के खानुहुन्छ भनेर उनीहरूलाई यसो छुने होइन, यस्तो गरेर छुने, अनि नङ यसो चाहिँ यसो समाउने हातहरू होइन। अनि कस्तो उनीहरूप्रति एकदमै मलाई चाहिँ उनीहरूलाई केही गरिहाल्न पाएदेखि हुन्थ्यो भनेर भन्ने मनमा एकदम लाग्थ्यो कि। अनि त्यही हुँदाहुँदै मेरो भाउजूले चाहिँ मलाई बिहानै खाना पकाउनुहुन्थ्यो, अनि जहिल्यै त्यो धुलो मसला होइन, त्यो जिरा पिसेर हाल्नुहुन्थ्यो कि मेरो भाउजूले। जे तरकारी पकाए पनि जिरा पिसेको जिरा चाहिँ मसला हाल्नुहुन्थ्यो, अनि तरकारी मिठो पारेर पकाउनुहुन्थ्यो मेरो भाउजूले। अनि नानी म पूजा गर्न गएँ, खाना पस्किरहेको छ, खाएर हजुर जानु है क्लासमा भनेर भन्नुहुन्थ्यो। अनि भाउजू मलाई अलिक भोक लागेको छ, अलि धेरै हालिदिनु ल भनेर भन्थेँ, पस्किदिनु है भनेर भन्थेँ। अनि अलि उहाँले पस्किदिएपछि म पूजा गर्न गएपछि त्यो खाना चाहिँ एउटा प्लास्टिकको झोलामा पोको पारेर ल्याएर त्यो बाटोको मान्छेलाई दिन्थेँ कि म। अनि अलिक धेरै भन्नुको अर्थ चाहिँ के हो भनेदेखि उसलाई त्यो बिहान पनि पुगोस् बेलुका पनि पुगोस् के। त्यो म आज अहिले चाहिँ त्यो भाउजूले दिएको त्यो पोको पारेर ल्याएको त्यो रातो रातो प्लास्टिकको झोलामा अनि ल्याएर त्यो मान्छेलाई दिएको, त्यसले खुसी हुँदै खाएको अहिले त्यो सम्झिरहेको छु कि अहिले म। अनि दिन्थेँ। अनि त्यसपछि क्लास सकेर आएपछि पनि एकछिन बोल्ने ओर्ने उसँग। अनि अलिक धेरै ल्याएको मतलब चाहिँ उसलाई बिहानलाई पनि पुगोस् बेलुकालाई पनि अलिकति पुगोस् भनेर भन्ने मेरो त्यो इच्छा हुन्थ्यो कि। अनि त्यसरी मैले सकेँ, 2 इयर्स मैले पढेँ। अनि मैले क्लास सकेर चाहिँ कहिले त्यस्तो बुढाबुढीहरूसँग त्यसरी गफ गर्ने, त्योहरू भएको ठाउँमा जाने गर्थेँ म होइन। अनि काठमाडौँको कति फोहोरको थुप्रोमा पुगेँ होला हौ म, यस्तो जहाँ गए पनि म त्यहाँ नपुगेको ठाउँै थिएन कि। अनि कहिले पत्रिका पसलहरूमा जान्थेँ, किताबहरू पढ्ने म। त्यो अहिले पनि कति किताबहरू मैले त्यतिखेर किनेको किताबहरू, त्यतिखेर पढेको बुकहरू पनि छ कि मेरो लाइब्रेरीमा। अनि मैले 2 वर्ष सके पछाडि मलाई त्यो इन्स्टिट्युटले चाहिँ, म नेपाली एकदम राम्रो टाइप गर्छु, अहिले पनि गर्छु, त्यति पनि गर्थेँ। अनि मलाई एकदमै चाह थियो कि एकदमै के भन्छ नि सिक्ने, एकदमै के भन्छ नि मोह थियो कि एकदमै मलाई चाहना थियो कि। अनि जे कुरो पनि भित्रबाट चाहिन्छ नि, हामीले भित्रबाट जुन आएको हुन्छ नि, अन्तर्मनदेखि नै के भन्छ नि निक्लेको कुरा हुन्छ नि, त्यो चाहिँ रियली पर्मानेन्ट, रियली चाहिँ ग्रेट के, त्यो चाहिँ रियली that's, त्यो चाहिँ त्यो नै सबै थोक हो के। अनि यस्तो सिक्ने चाहना थियो, मैले यस्तो सिकेँ नि, 2 वर्ष मैले पढिसके पछाडि त्यही इन्स्टिट्युटले मलाई चाहिँ कम्प्युटर सिकाउने चाहिँ जब दियो कि। 1500 तलब दिन्छौँ, 3 घन्टा बिहान 7, 8, 9 बजे 3 घन्टा सिकाउने, अनि 1500 तलब चाहिँ MS-DOS भन्ने हुन्थ्यो त्यतिखेर बेसिक कम्प्युटरमा, पेन्टियम 1 कम्प्युटरमा सिकाउनु पर्थ्यो। अनि सिकाएँ मैले। अनि मैले भक्तपुर बस्न छोडेँ म, अब 1500 तलब भयो, 1500 भनेको धेरै हो कि आजभन्दा 18 वर्ष अगाडिको कुरा। अनि त्यहाँदेखि 1500 तलब आउनु थालेपछि मैले लाजिमपाटमा एउटा कोठा खोजेँ। अनि बिहानै जुरुक्क उठेर जाने, अनि पहिलो महिनाको तलबले 600 रुपियाँमा कोठा भाडा, अनि भृकुटी मण्डपमा गएर एउटा कुकर, एउटा प्लेट, डाडु, पुन्यु, कराई, स्टोभ, ग्यास हो त्यस्तै के के किनेँ मैले। अनि अर्को महिनाको तलबले कि अनि मैले फेरि अनि ओढ्ने ओछ्याउने हुन्छ नि एउटा एउटा, अनि किनेँ। अनि लाजिमपाटमा कोठा भाडा लिए पछाडि अनि 3 घन्टा कम्प्युटर सिकाउन जाने, अनि बाँकी समय चाहिँ सडकमा जाने। अनि त्यस्तै बुढाबुढीहरूलाई जो लाई जसलाई देख्थेँ मैले उनीहरूलाई चाहिँ उठाउने, ल्याउने, नुहाइदिने, कपाल काटिदिने, जुम्रा मारिदिने। अनि यसो वरिपरिका कोठा बस्नेहरूसँग नयाँ पुरानो लुगाहरू दिनुहोस् न, यस्तो बुवा हुनुहुन्छ, यस्तो आमा हुनुहुन्छ, यस्तो बच्चा छ, उसलाई लगाइदिनु पऱ्यो भनेर भन्ने, ल्याइदिने, लगाइदिने। अनि बाँकी समय चाहिँ अनि कम्प्युटर सिकाउन जाने, अनि किताब पसलहरूमा जाने। अनि त्यहाँदेखि कोही बिरामी छन् बाटोमा त्यसरी भेटाएको मान्छेहरू चाहिँ बिरामी छन् भने अस्पताल, वीर अस्पताल। अनि मलाई त्यतिखेर हस्पिटल भन्ने कुरा एउटै मात्रै थाहा थियो, वीर अस्पताल, काहीँ पनि थिएन। अन्त मलाई अरू हस्पिटल भन्ने नि कहाँ कहाँ छन् भन्ने पनि थाहा थिएन कि। त्यही लिएर जाने। अहिले पनि डाक्टर हरिहर खनाल भन्ने हुनुहुन्छ वीर हस्पिटलमा। अनि मैले पहिलाचोटि लिएर गएको बच्चा लाटो थियो, उहाँले भन्नुभएको थियो। अनि मलाई चाहिँ डक्टर भनेपछि यो हरेक क्षेत्रको डक्टर हुन्छ भन्ने थाहा थिएन कि, सबै यो डक्टर भनेपछि सबै जान्दछ त्यसले भनेर, सबै रोग त्यसले जान्दछ भन्ने बुझ्थेँ कि म चाहिँ। पछि त अब यो आँखाको भिन्दै आउँदो रहेछ, मुटुको भिन्दै आउँदो रहेछ होइन, सबैको फरक आउँदो रहेछ। तर मैले चाहिँ डक्टर भनेपछि सबै त्यही एउटै डक्टर हो, त्यसले नै सबै कुरा जान्दछ बिराम जति भन्ने बुझ्थेँ कि त्यतिखेर मैले बुझेको डक्टर चाहिँ। अनि त्यो होइन अनि यस्तो त्यो बच्चा चाहिँ लाटो थियो, मैले पहिलाचोटि ल्याएको बच्चा। अनि उहाँले भन्नुभएको थियो पछि यो बच्चा चाहिँ लाटो छ, बोली आउँदैन दीक्षा।
कत्रो थियो त्यो बच्चा?
सानै थियो त्यो बच्चा चाहिँ, अहिले हजुर, त्यसलाई फोहोरकै थुप्राबाट लिएर आएको थिएँ मैले।
बाटोमा भेटाउनु भयो?
अनि त्यसरी मैले गरेँ। अनि कोठामा पनि चाहिँ बिहान अब खाना पकाउँथेँ। अनि पहिला एउटा कुकर थियो, पहिला दाल पकाउने, अनि तरकारी पकाउने, अनि त्यसमा खाना पकाउने, अनि सबैलाई खुवाउने, अनि खाने। अनि त्यो अर्कै थियो कि, त्यो फेरि अर्कै संसार थियो कि।
अनि त्यति बेला
त्यसदेखि पछाडि बुवा आउनुभएको थियो, छोरी अब फोन सोन केही थिएन होइन। अनि छोरीको के छ हालत भनेर, के छ हालखबर भनेर त्यसदेखि पछाडि मेरो दाइ कि को जानुभएको थियो पाहाडमा, अनि त्यतिखेरै बुवा आउनुभएको थियो। त्यतिखेर काठमाडौँ आउन पनि धेरै ठुलो कुरा थियो नि त। अनि त्यति 2-3 वर्ष पछाडि होला बुवा आउनुभएको थियो। अनि बुवा आएर बसेर यो के हो, यो के गरेको के हो यो भनेर बुवालाई, मलाई पनि त्यस्तो यो समाजसेवा हो भन्ने पनि थाहा थिएन कि। त्यो एउटा मैले चाहिँ मान्छेलाई गरेको एउटा दया मात्रै थियो कि स्टार्टिङमा चाहिँ। यसलाई समाजसेवा भनेर भन्छन् भनेर भन्ने पनि थाहा थिएन कि मलाई।
मनदेखि आयो।
यो मनदेखि नै मैले आफै थालेको थिएँ होइन। मलाई यसलाई चाहिँ समाजसेवा भन्छन्, यो चाहिँ यसमा चाहिँ अरूले पनि धेरैले सपोर्ट गर्छन्, यसको अर्गनाइजेसन हुन्छ, अनि यस्तो गर्नुपर्छ भनेर भन्ने त्यो बिस्तारै पछि मलाई अरूले भन्दै गएपछि थाहा पाएको। मलाई यो त्यसको विषयमा पनि थाहा थिएन कि यो म गरेको चाहिँ यो मैले समाजसेवा गरेको हो भन्ने पनि मलाई थाहा थिएन कि।
त्यसलाई चाहिँ एउटा मेरो मानवीय एउटा कर्तव्य हो होइन, एउटा दुखी मान्छेलाई मैले एउटा गर्ने, एउटा भोको मान्छेलाई गर्ने एउटा सहयोग, एउटा फालिएको मान्छेलाई गर्ने एउटा मैले त्यो सानो सहयोगको रूपमा मैले स्टार्टिङ गरेको, त्यो पनि बाई my heart, मेरो आफ्नै मनदेखि गरेको। मैले कसैले गर्दा त्यो लडेको मान्छेलाई उठा, त्यसको चाहिँ दिसा पिसा धोइदिए, त्यसलाई तेरो कोठामा लिएर जा, त्यसको कपाल काटिदिए, त्यसको जुम्रा मारिदिए, त्यसलाई चाहिँ नुहाइधुवाइ गर, त्यसलाई चाहिँ राख भनेर भनेको नि मलाई त्यो कुन जात, कुन धर्म, कुन उमेर होइन के हो भन्ने पनि मलाई केही त्यसको केही मतलब थिएन र छैन पनि, कहिले हुँदैन पनि मलाई त्यो। किनभने all are human beings, all are होइन, सबैको रातो रगत हुन्छ, सबैको मन हुन्छ, सबैलाई भोक लाग्छ, सबैलाई तिर्खा लाग्छ, सबै मान्छे उस्तै त हो नि होइन र, समान हो नि होइन र मान्छे। अनि मलाई चाहिँ सबै उस्तै लाग्थ्यो, उनीहरू के हो कसो हो भन्नेसँगको मलाई कहिल्यै त्यो क्वेसन आउँदैन थियो कि।
उनीभित्र पनि त अनगिन्ती रहर, सपना र महत्वाकांक्षाहरू जन्मिए होलान्। उनीभित्रको अथाह दया, माया र करुणाले लाउलाउ खाउँ खाउँको कलिलो उमेरमै उनको मन समाजसेवातिर मोडियो। उनी काठमाडौँ जस्तो स्वार्थी र बिरानो सहरमा एक्लै सङ्घर्ष गर्दै थिइन् भने देखे जति सके जति दिनदुखीहरूको सेवामा पनि तल्लीन हुन्थिन्। त्यो पुण्यको कर्म गरिरहँदा धेरैबाट आफू समेत अपहेलित र घृणाको पात्र बन्नु परेको नमिठो पलहरू छन्। उनले आफ्नो अन्तर्हृदयबाट निस्किएको आवाजलाई सुनिन्, महसुस गरिन् र सोही अनुरूप पुण्यको कर्मतिर आफूलाई डोराइन्। त्यसैको फलस्वरूप सबै जात, धर्म, लिङ्ग र उमेरका असाहाय, अशक्त र दिनदुखीहरूको सेवाका खातिर पबित्र समाज सेवा नेपालको स्थापना गरिन्।
त्यो जहाँ म डेरा गरेर बसेको थिएँ नि, त्यो कोठा थियो नि, अनि घरबेटीले चाहिँ एकजनालाई भनेर दिएको, तिमी यो को को मान्छेहरू सडकको मान्छेलाई यो बत्ती त्यस्तै पानी त्यस्तै युज गर्न थाल्यो, अनि यो हल्ला खल्ला, यो को को जातको के के हो, यो पुरै फोहोर मैला भयो, यहाँ भयो उहाँ भयो, तिमीलाई कस्तो चाहिँ घिन नलागेको, कस्तो ऊ नलागेको, यो के गरेको यो भनेर भन्ने होइन। अनि त्यो बच्चाहरूले सानो सानोले त अब को को टोइलेटै जान्न चाहिँ जान्दो रहेनछन्, टोइलेटमा बस्न नजान्ने हुँदो रहेछ होइन। कोही कोहीले त भित्रै दिसा पिसा गरिदिने अनि के गर्ने अब त्यो हुन्छ नि। अनि त्यस्तो भएपछि चाहिँ घरबेटीले तिमी अन्तै कोठा खोज भनेर भने फेरि अनि अर्को ठाउँमा सरेँ। अनि एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना, चारजना, पाँचजना हुँदै हुँदै फेरि अर्को ठाउँमा कोठा खोजेँ। अनि फेरि अर्को ठाउँ खोज्दा त्यतिखेर एक्लै थिएँ।
एक्लै एक्लै गर्नु।
अनि अर्को ठाउँमा खोजेपछि अनि चाहिँ मलाई चिन्ने केही साथीहरूले, थोरै मान्छेले चिन्थे मलाई, खासै कसैले चिन्दैन थियो। अनि केही मलाई चिन्ने मान्छेहरूले जस्तै एकजना सिडिओ हुनुहुन्थ्यो बामन प्रसाद नेउपाने भनेर भन्ने, अनि अरू को हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो। अनि मेरो साथीहरू एकजना कम्प्युटर सिक्दाको एकजना साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यस्तोको त अर्गनाइजेसन हुन्छ, अनि त्यो अर्गनाइजेसन भयो भनेदेखि चाहिँ अरू धेरै मान्छेहरूले पनि यिनीहरूलाई खुवाउनको लागि, यिनीहरूलाई लाउनको लागि सहयोग गर्छन्, अरूले पनि गर्न पाउँछन्। तिमीले एक्लै यसरी गर्दा चाहिँ यो चाहिँ योभन्दा पनि त्यसरी गर्नु चाहिँ राम्रो हुन्छ भनेर भने। अनि उनीहरूले सुझाव दिए। अब अर्गनाइजेसन हुन्छ भनेपछि त अब यो त अफिस नै हुनुपर्ने, बनाउनु पर्ने रहेछ त भनेर भन्ने उनीहरूले मलाई बुझाए कि। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ अब के राख्ने त अब अफिसको नाम भनेर भन्दाखेरि अनि पबित्र समाज सेवा नेपाल राख्ने भनेर त्यतिखेर। त्यहाँदेखि चाहिँ फेरि अर्को ठाउँमा कोठा खोज्यो। अनि त्यतिदेखि पछाडि मलाई साथीहरूले चाहिँ यसरी अब अर्गनाइजेसन हुन्छ भनेर सजेस्ट गरे पछाडि अनि मैले के राख्ने त अब, सबै जात, सबै धर्म, सबै उमेरका होइन मान्छेलाई कुनै पनि भेदभाव नगरिकन उनीहरूलाई सकेको खाना दिने, लाउन दिने, बस्न दिने, पढाइदिने, उनीहरूलाई संरक्षण गरिदिने, उनीहरूको अभिभावक बनिदिने होइन, उनीहरूलाई एउटा चाहिँ उनीहरूको एउटा सहारा बनिदिने होइन, बनिदिने एउटा चाहिँ विशुद्ध शब्द के हुन्छ त भन्दाखेरि अनि लु पवित्र, पवित्र भनेको फेयर, त्यहाँ कुनै पनि कुरा मिक्स छैन, त्यो एकदम बिल्कुलै फुल जस्तो छ, त्यो एकदमै त्यसमा चाहिँ कुनै केही मिसिएको छैन भन्न भन्ने के शब्द त भन्दाखेरि पवित्र भन्ने, पबित्र समाज सेवा, शुद्ध समाज सेवा गर्ने भनेर मैले आफै यो शब्द मैले चयन आफै गरेको, पबित्र समाज सेवा नेपाल भनेर। अनि मेरो केही साथीहरू अनि उनीहरूलाई राखेर अनि त्यतिखेर दर्ता गरेको यो 2002मा।
अनि त्यसदेखि पछाडि हामी केही समय चाहिँ लाजिमपाटमा बस्यौँ, केही समय हामी महाराजगञ्जमा बस्यौँ अमेरिकन एम्बेसीको अपोजिटमा। अनि केही समय हामी वसुन्धरा धापासीमा बस्यौँ। अनि त्यसदेखि पछाडि यहाँ आएको अहिले लगभग 2 वर्ष भइसक्यो। कहिले हुन्थ्यो, कहिले पाउरोटी मात्रै खान्थ्यौँ, कहिले चिया खाने, कहिले नुन हालेको चिया खाने होइन, कहिले चिनी हालेको खाने, कहिले तरकारीहरू लिनलाई उहाँ कालीमाटी पुग्थेँ, सबैसँग हात जोड्ने, यस्तो छ मेरोमा यतिजना छन्, हजुरहरूले यसो सकेको के छ हजुरहरूकोमा, त्यस्तो नबिकेको फाल्ने बेला भएको केही छ भने दिनु भनेर भन्ने। लुगाहरू माग्नलाई म पसल पसलमा जाने उनीहरूलाई लाउनको लागि। अहिले पनि बागबजारमा मेरो टेलर्समा हुनुहुन्छ हाम्रो बालकृष्ण दाई, अनि ओतिर हाम्रो श्रेष्ठ टेलरिङमा राजु दाई। अनि पसल पसलमा जान्थेँ म चाहिँ, नमस्कार गर्ने, रुने होइन, अनि उनीहरूलाई आलु दिनुहोस् भनेर भन्ने, दाल चामलहरू केही छ भने हजुरहरूकोमा दिनुहोस् भनेर भन्ने, अनि जाने दिउँसोभरि है, अनि बेलुका ल्याउने, पकाउने ओर्ने, खाने, अनि उनीहरू त्यही गर्थ्यौँ।
आमा जननी सृष्टिकर्ता अनि उनै सन्तानको लागि आफ्ना जीवनको कैयौँ रहर, आवश्यकता, उद्देश्यलाई मारेर पनि आफ्नो सन्तानको मुस्कानमा खुसी हुन्छिन्। त्यसैले त सन्तान खुसी हुन जुनसुकै संसारमा पुगोस्, तर रुन आफ्नी आमाको अङ्गालो र काखमै सुरक्षित र न्यानो अनुभूति महसुस गर्दछ। यदि तिनै आमा संसारबाट बिदा भइन् भने सन्तानको लागि त्यो अकल्पनीय दुःखद बिछोड बनिदिन्छ। उनलाई पनि आफ्नी आमालाई गुमाउँदाको पीडा अनगिन्ती छ अनि त्यो घाउ भरि नसक्नुको छ। आज तिनै आमाको यादहरूमा उनी निशब्द हुन्छिन्। बस उनको आँसुहरू मात्र बोलिरहन्छन् आमाको यादहरूमा।
एक दिन मेरो भाइ, ठुलो भाइ हो कि सानो भाइ के, ठुलो भाइ हुनुपर्छ, सानो भाइ केदार त अलि सानै थियो। अनि अब गाउँमा त मकैको कहिलेकाहीँ मिसाएर खाना पकाउनुहुन्थ्यो क्या आमाले। अनि पकाएको बेलामा एक दिन चाहिँ भाइले जहिले धानकै भात खाने होइन, अनि कहिलेकाहीँ मिसाएर पकायो भनेदेखि चाहिँ ठुलो भाइले चाहिँ एक दिन पकाएर मिसाएर खाने भात पकाएको थियो। अनि खाना पस्किदिनु भयो आमाले। अनि रुँदै रुँदै आँखाभरि आँसु, बलिन्द्र धारा आँसु पार्दै पार्दै भाइले त्यो मिसाएको खाना खायो कि। अनि किन रोएको, नरोइकन खा, आँसु सबै मिसाएर खान्छ, किन रोएको, नरोइकन खा भनेर आमाले भन्नुभयो। अनि दुध भएन होला, यो दुध दे भनेर बुवाले आफ्नो कचौराको दुध उता सारिदिनु भयो, त्यसलाई दे, दुध भएन होला, थोरै दिस होला, त्यही भएर रोयो भनेर भन्नुभयो बुवाले। अनि पनि दुध दिँदा पनि रुन छोडेन। अनि आमाले किन रुन्छस्, नरो भनेर भनेको। अनि त्यसो भन्दाखेरि भाइले चाहिँ खाँदै रुँदै भन्यो कि आमा हो, यो संसारमा जहिले धानको भात खाने ठाउँ चाहिँ छैन कहीँ भनेर भन्यो कि भाइले। अनि त्यसदेखि पछाडि आमाले भोलिपल्टै जानु बुवा, झापामा गएर तराईमा गएर धान फल्ने खेत, छोराछोरीलाई जहिले धानको भात खुवाउने गरेको खेत किनेर आउनु भनेर पठाउनु भयो आमाले बुवालाई। अनि त्यो खेत अहिले पनि छ, त्यो खेत चाहिँ सरी ल आमाले त्यो खेत चाहिँ कस्तो दुःख गरेर बुवा आमाले कमाएर अनि किन्नुभएको। अहिले पनि हाम्रो धेरै खेतहरू छ जहाँ तराईमा, अनि त्यहाँ धान फल्छ अहिले। अस्ति म लास्ट मन्थ मात्रै मेरो भाइ बुवाहरूसँग त्यो खेत हेर्न गएको थिएँ। त्यो खेतको गरा गरा हेर्दाखेरि पनि मैले मेरो आमालाई सम्झेँ। यो गरा गरामा मेरो आमाको कति पसिना मिसिएको होला भनेर सम्झेँ मैले। अहिले आमा हुनुहुन्न, त्यति दुःख गर्नुभएको थियो आमाले। छोराछोरी बनेपछि त्यति मिहिनेत गर्नुहुन्थ्यो, त्यति दुःख गर्नुहुन्थ्यो।
सन्तानको लागि गर्ने बाबुआमा त यस्तो बाबुआमा त कमै हुन्छन् होला। छोराछोरीको खुसीको लागि छोराछोरीलाई, छोरालाई राम्रो होस्, छोरीलाई राम्रो होस् भनेर मेरो बुवा आमाले जस्तो गरेको छैन होला। एकदमै धेरै दुःख गर्नुभयो मलाई पढाउँदाखेरि पनि। गाउँमा त अब बच्चा जन्माएर पनि छिट्टै काम गर्नुपर्छ, भारी बोक्न थाल्नुपर्छ, नत्र भनेदेखि उपाय हुँदैन होइन, दुःखै हुन्छ। अनि धेरै गर्नुभयो मेरो बुवाले, मेरो आमाले। म सानै थिएँ, एउटा फाकमारी भन्ने खोला छ हाम्रो घरभन्दा पर, त्यो चाहिँ के भन्छ नि बर्खामा चाहिँ एकदम उर्लिएर आउँछ कि, अनि त्यो खोला तरेर हामीले बजार जानु पर्थ्यो कि, अब जानु पर्थ्यो। अनि त्यहाँदेखि एक दिन त त्यो फाकमारीको नजिकै पहिरो आइरहेको रहेछ कि त्यसको वारिपारी। अनि मेरो आमाले पनि थुन्सेमा भारी बोक्नु भएको थियो, धेरै तरकारीहरू थियो। मैले पनि के को धोक्रो बोकिरहेको थिएँ होइन। अनि पहिरो आइरहेको थियो, माथि ढुङ्गाहरू खसिरहेको थियो, यस्तो टेक्दाखेरि पनि तल खुट्टा भासिन्थ्यो होइन, हिलो थियो। अनि मम्मीले भन्नु, मम्मी नजाउँ, यस्तो भयो पहिरो आइरहेछ नजाउँ, अब यति यस्तो बरु होस् भनेर भनेको होइन, जाउँ भनेर भन्नुभयो। त्यतिखेर दसैँको बेला थियो होइन। अनि म घरमा चाहिँ भाइ बहिनीहरू सबैले बुटै बुटा भएको बहिनीहरूले चाहिँ, बहिनीहरू अलिक सानै थियो, अनि उनीहरूले चाहिँ आमा फुलै फुल बुटै बुटा भएको जामा लाउने है दसैँमा भनेर भनेको थियो। अब दसैँ पनि आइसक्यो, यो नगइकन आज बजार पुगिएन भनेदेखि र भन्ने कसरी लिएर आउने, फेरि अर्कोमा त भ्याइँदैन, जाउँ हिँडौँ हिम्मत गरौँ भन्दा कस्तो पहिरो आइरहेको थियो, कस्तो रिस्क कभर गरेर भए पनि त्यस्तो गरेर भए पनि मेरो आमा त्यस मलाई हात समाउँदै समाउँदै डोर्याउँदै डोर्याउँदै अनि त्यो खोला तर्नु भएको थियो आमाले। त्यो पनि सम्झिन्छु जहिले। मेरो आमा जहिले सबैलाई दिएर अनि कराईमा त्यसैमा मुछेर खानुहुन्थ्यो। जहिले अलिकति सेतो चाहिँ भएदेखि मलाई रुच्छ भन्नुहुन्थ्यो जहिले आमा। जहिले दही मही भनेपछि मेरो आमा जहिले हुरुक्क हुने। अनि त्यस्तै थियो। अब दुःख सुख गर्दै गर्दैकन चाहिँ हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। अब अहिले हुनुहुन्न आमा। र पनि हरेक क्षण अब अहिले आमा हुनुहुन्न, एकदमै स्टेप बाई स्टेप हरेक पाइला पाइलामा आमा मिस हुन्छ होइन। यतिको मान्छे अटाउने संसारमा आमा हुनुहुन्न भन्न भने जस्तो लाग्छ, कहाँ जानुभयो जस्तो लाग्छ, कहिले आउने होला आमा जस्तो लाग्छ, कहिले देख्न पाउने होला जस्तो लाग्छ। एकदमै हामी चाहिँ हामी 7 जना परिवारमा कहिल्यै चाहिँ कहिल्यै त्यस्तो यो चाहिँ पहिलो बिछोड हो कि। अनि एकदमै कस्तो मन बुझाउन एकदमै कठिन भएको छ कि, एकदमै हम्मे हम्मे भएको छ।
उनलाई कहिल्यै पछुतो लागेन, न त कसैप्रति गुनासो नै। आफ्नो आत्माभित्रको करुणा, दया र ममताकै कारण उनलाई कहिल्यै महत्वाकांक्षाले पछ्याएन, न त दाम र नाम कमाउने हुटहुटीले सतायो। उनी अशक्त, असाहाय अनि दिन दुखीहरूको सेवामा यसरी एकाग्र भएर लागिन् कि सारा संसार दुनियाँको उनलाई ख्यालै भएन। उनको कर्म तिनै, पूजा तिनै अनि प्रार्थना पनि तिनै। पक्कै पनि आफ्नो अन्तर्हृदयले स्वीकार गरेको कर्मले मानिसलाई अमूल्य आनन्द दिन्छ, जसका लागि मानिसले जुनसुकै सङ्घर्ष र चुनौती स्वीकार्न तत्पर रहन्छ। उनले पनि निस्वार्थ भावले गरेको पुण्य कर्ममै परमात्मा भेटेकी छिन्। आज उनको त्यही कर्मप्रति उनको परिवार, समाज, राष्ट्रले गौरव गर्छ। प्रत्येक दिन कोही न कोही विशाल हृदय भएका मानिसहरू सहयोग बोकेर उनको दैलोमा पुग्ने गर्दछ।
यो समाजसँग हामी सबै परिचित छौँ होइन। यो समाजमा एउटा चाहिँ हुने खानेको छोरीलाई त शिर ठाडो पारेर खुट्टा दरा टेकेर हिँड्नलाई कति गाह्रो छ होइन।
I am happy what I am doing होइन। मैले जुन बाटो रोजेँ, जुन बाटो चाहिँ मैले चुज गरेँ, यसमा चाहिँ एकदमै म खुसी छु। एकदमै मलाई चाहिँ एकदमै इनर सेटिस्फ्याक्सन छ। मैले गरेको पनि कसैले गरेको देखेर गरेको पनि होइन, मैले कसैले मलाई हराएको पनि होइन, होइन। अनि केही पाइन्छ जीवनमा, यस्तो गऱ्यो भनेदेखि त केही पाइन्छ भनेर गरेको पनि होइन। अनि मेरो केही जान्छ, ओहो मेरो त बर्बादै हुने भयो भन्ने पनि छैन। मलाई तातो पनि छैन, चिसो पनि छैन। आइएम जहिले म त्यही छु। जुन मेरो चाहिँ यो दिन दुखीहरूप्रतिको जुन सोचाइ थियो त्यो बेलामा होइन, र आज पनि त्यति नै छ। त्यस्तो मैले कहिले प्रपोजल लेखेर काहीँ गरेको पनि छैन। आजसम्म जति पनि सपोर्टहरू मिलेको छ सबै इन्डिभिजुअली रूपमा कन्ट्रिब्युसन गर्नुभएको छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट धेरै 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 कति हो कति हो हरेक दिन चाहिँ यो हाम्रो घरमा हरेक दिन एउटा न एउटा मान्छे के एउटा न एउटा भिजिटर्स केही न केही के चाहिएको छ न सोध्दै, अथवा चाहिँ केही पुरानो भए पनि लुगा लिएर, अथवा एक बोरा भए पनि चामल लिएर, अथवा एक छाक खुवाउन मात्रै भए पनि होइन, दुई मुठा भने साग लिएर, अनि जे कुनै न कुनै भिजिटर्स नआएको दिन चाहिँ छैन। मैले एकदमै हातमा साँची राखेर बोल्दाखेरि that is great के। म चाहिँ अलिकति अलिअलि भगवान्मा पनि विश्वास गर्छु। म जहिले गीता पढ्ने गर्छु बिहान बिहान होइन। अनि हरेक काम गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ ईश्वरलाई साँची राख्छु के।
असंख्य असाहाय, अनाथ तथा दिन दुखिहरु विगतका आफ्ना नमिठा भोगाइका कथाहरू स्मृतिमा बोकेर आज पबित्र समाज नेपालको काखमा रमाइरहेका छन्। अनि उनि तिनै असाहाय मानिसहरूको जिउने आधार भएकी छिन्। उनले एउटी आमा, सन्तान अनि अभिभावकको सम्पूर्ण भूमिकाहरू निर्वाह गर्दै तिनै असाहाय, अनाथ बालबालिका तथा वृद्ध वृद्धाहरूको जन्मैदेखि मृत्यु पश्चातसम्मका सम्पूर्ण कर्मकाण्डहरू समेत गरेकी छिन्। उनि तिनैको पिडामा रुन्छिन, तिनैको मुस्कानमा रमाउछिन अनि तिनैको सेवामा झुम्छिन्। यो पृथक र अलौकिक शक्ति पक्कै ईश्वरीय देनकै प्रतिफल हुनुपर्छ। त्यसैले त आज समाज र राष्ट्र उनलाई समाजसेवीकी प्रतिमूर्ति मान्दछ। उनकी आमाले उनको हात समातेर कैयौँ नदी तर्न सिकाएकी छिन्, कठिन सङ्घर्षका जङ्गारहरू छिचोल्न सिकाएकी छिन् अनि जीवनका अनेकौं मोड र घुम्तीहरूमा लडेर फेरि उठ्न सिकाएकी छिन्। त्यसैले त आज उनी असंख्य असहायहरूकी ममतामयी र निडर आमा भएकी छिन्। गर्भ अरूको, सन्तान उनको, बुवा आमा र परिवार अरूको नै, तर सेवा गर्ने हात उनको, माया गर्ने मन उनको। तिनैका लागि एक्लै यो समाजसँग हर परिस्थिति र चुनौतीसँग सङ्घर्ष गर्ने क्रम जारी छ उनको। मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु। नेपोलियन बोनापार्टको यिनै भनाइहरूलाई साक्षात्कार गर्ने समाजसेवी दीक्षा चापागाईं र उनकी ममतामयी स्वर्गीय आमा मणिकला चापागाईंप्रति हाम्रो नमन। हवस् त आजलाई यति नै। अर्को हप्ता यस्तै एउटा पृथक कथा, सङ्कल्प, सङ्घर्ष अनि लक्ष्य बीचको, जो आफ्नो लागि मात्र नभई सम्पूर्ण जीवन र जगतका लागि प्रेरणादायी छ, तिनै कथाका पात्रसँगै उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।